Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय पदको तयारी अन्तर्गत आज वैशाख र जेठ महिनाको समसामयिक गतिविधिहरू जुन युवा मञ्चको 2075 असार महिनाको संस्करणमा प्रकाशित भएको थियो, जसलाई प्रस्तुत गर्नुभएको थियो बसन्ता मल्लजीले। उहाँलाई धन्यवाद दिँदै आजको सुरु गर्न चाहन्छु। राष्ट्रिय गतिविधि कहिले के भयो भन्ने शीर्षक रहेको छ। वैशाख 19 गते तस्करीको 33.5 किलो सुन गायब पार्ने र सनम शाक्यको हत्यामा अभियोग लागेका 63 जना विरुद्ध जिल्ला अदालत मोरङद्वारा मुद्दा दायर। वैशाख 22 गते अखिल नेपाल फुटबल सङ्घ एन्फाको 16औं साधारण सभाबाट कर्मा छिरिङ शेर्पा एन्फा अध्यक्षमा निर्वाचित। त्यसै वैशाख 23 गते नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्ट र मधेशवाणी साप्ताहिकका सम्पादक डाक्टर राजेश अहिराजलाई राष्ट्रिय पत्रकारिता पुरस्कार 2074 प्रदान गरिने साथै पत्रकार कौशल चेम्जोङ, मिनबहादुर बुढाथोकी र बबिता बस्नेतलाई वरिष्ठ पत्रकार सम्मान 2074 प्रदान गर्ने निर्णय भएको थियो। वैशाख 24 गते सरकारद्वारा मुलुकमा करिब 20 वर्षदेखि जारी यातायात क्षेत्रको एकाधिकार सिन्डिकेटको विधिवत अन्त्य भएको घोषणा गरेको थियो वैशाख 24 गते। त्यसै वैशाख 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुठी संस्थान शाखामा कार्यरत 3 कर्मचारीले जग्गाको मोही हकमा नामसारी तथा खरिद बिक्रीमा सेवाग्राहीसँग पैसा लिएको, घुस लेनदेनमा सहयोग गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यस्तै वैशाख 28 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने राजकीय भ्रमणका क्रममा काठमाडौँमा आएका थिए। त्यस्तै वैशाख 30 गते नेपाल विद्युत प्राधिकरणद्वारा झन्डै 15 वर्षपछि नेपाल लोडसेडिङ मुक्त भएको घोषणा भएको थियो वैशाख 30 गते। त्यस्तै वैशाख 31 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुरमा गरिएको नागरिक अभिनन्दनका क्रममा मुख्यमन्त्री लालबाबु राउतले दिएको अभिव्यक्ति कूटनीतिक मर्यादा र राजनीतिक संस्कार विपरीत भएको भन्दै संसदमा आलोचना भएको थियो। जेठ 2 गते एक इन्जिन क्षमताको मकालु एयरको जहाज सुर्खेतबाट जुम्ला उडान भर्ने क्रममा दुर्घटना हुँदा चालक दलका 2 सदस्यको दुर्घटनास्थलमै मृत्यु भएको थियो। जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण भई नवगठित पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने र सोही नाममा राजनीतिक दल दर्ताका लागि निर्वाचन आयोग समक्ष निवेदन पेश गरेको थियो। त्यसै जेठ 4 गते नेपाल प्रहरीका 16 जना डिआइजी र 21 जना एसएसपीलाई दर्जानी चिन्ह प्रदान गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाली राजनीतिक आन्दोलनका अगुवा स्वर्गीय पुष्पलाल श्रेष्ठको नाममा स्थापित पुष्पलाल राष्ट्रिय पुरस्कार 2074बाट लक्ष्मी भक्त उपाध्याय लम्साल र डाक्टर जगमान गुरुङ र विष्णु प्रभात पुरस्कृत भएका थिए। जेठ 7 गते सरकारले आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यसहितको वार्षिक नीति तथा कार्यक्रम राष्ट्रपतिबाट सङ्घीय संसद बैठकमा प्रस्तुत गरेको थियो। त्यसै 7 गते नै नेपाल कम्युनिस्ट पार्टीको 441 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता प्रदान गरेको थियो। जेठ 8 गते सुन तस्करीमा जोडिएका 33 किलो सुन काण्डका मुख्य आरोपी गोरे भनिने चुडामणि उप्रेती काठमाडौँबाट पक्राउ। जेठ 9 गते राष्ट्रकवि माधवप्रसाद घिमिरे थप स्वास्थ्य उपचारका लागि भारत प्रस्थान। जेठ 10 गते सरकारले आगामी आर्थिक वर्षबाट सबै प्रदेशमा ऊर्जाका ठूला आयोजना मेगा प्रोजेक्ट सञ्चालनमा ल्याउने ऊर्जा तथा जलस्रोत सम्बन्धी श्वेतपत्र मार्फत योजनाको तयारी गरेको थियो। त्यस्तै जेठ 13 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले सङ्घीय संसदमा पेश गरेको नीति तथा कार्यक्रम पारित भएको थियो। जेठ 13 गते नै यातायात कार्यालय महाकालीका तत्कालीन निमित्त कार्यालय प्रमुख हेमन्त बहादुर सिंहसहित 10 जना विरुद्ध किर्ते कागज बनाई राजस्व हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मुद्दा दायर भएको थियो। त्यसै जेठ 14 गते नेकपा र सङ्घीय समाजवादी फोरमबीच दुई बुँदे सहमतिसहित फोरम सरकारमा सामेल हुने निर्णय भएको थियो। जेठ 15 गते आर्थिक समृद्धिका लागि आगामी आर्थिक वर्षलाई प्रस्थान बिन्दु बनाउने गरी 13 खर्ब 15 अर्ब 16 करोडको बजेट प्रस्तुत गरेको थियो। 8% आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी लक्ष्य राखेको थियो। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा आर्थिक वर्ष 2075-76 को आय व्यय सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरिएको थियो। जेठ 16 गते नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको उपनेतामा सुभाष नेम्वाङ र सचेतकमा देवबहादुर गुरुङ चयन भएका थिए। त्यस्तै जेठ 18 गते पाल्पाको रम्भा गाउँपालिका 4मा बस दुर्घटना हुँदा 15 जनाको मृत्यु र राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मन्त्री परिषद हेरफेर, उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा उपेन्द्र यादव र सहरी विकास मन्त्रीमा इस्तियाक राई नियुक्त भएका थिए। हस् त, यही जानकारीका साथै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।